चाहिँ यस्तो यस्तो बाबाहरू आउँछन् नि। हेलो साथीहरू, यो म चाहिँ अहिले पशुपति आएको छु। यो चाहिँ बागमतीको किनारमा रहेको यो पशुपतिबाट यता शान्तिनगर जाने कोरिडोर हो है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो धेरै भिड छ। पशुपतिभित्र भनेको त त्यो त सम्झिनु पानी छन् कि नि, यो बाहिर हेर्नु यस्तो धेरै भिड। यता यता हेर्नु ल, ओम जय शिव शम्भु भन्ने यहीँबाट शम्भु मान्छेको टाउको देखिन कम्बु भन्नु भन्नु ल हेर्नु यहाँ कति धेरै मान्छे क्या, त्यो धेरै मान्छे छन्। म चाहिँ यहाँ मान्छे मान्छेको भिडमा हिँडिराखेको छु। यस्तो मान्छेहरूको भिडै भिडमा हिँडेको छु म चाहिँ गाइजहरू। जस्ट फन रमाइलो भइराखेको छ अहिलेलाई एकदमै धेरै हल्का रमाइलो, हल्का रमाइलो। फाइनली हामीले चाहिँ मन्दिरको दर्शन पनि पाइँदैन, किनभने म लाइन नबसिकन जान्छु होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब यस्तो क्राउड छ है। अझ एक वर्ष आउँदाखेरि त उतापट्टिबाट छिरेको, केही भेट्न पाएको थिएन क्या। आज त यत्तिको त यसरी छिर्न त पाएको छ, अब फर्किँदा चाहिँ के हुन्छ है। अहिलेसम्म चाहिँ एकदम ठिक छ ल, जे भए पनि यत्तिको चाहिँ अहिलेसम्म ठिक छ। यहाँ पानी जुसहरू वितरण भइरहेको छ है। यतातिर सबै विभिन्न ठाउँको स्वयंसेवकहरूले आएर पानी जुसहरू वितरण गरिरहनु भएको छ सबै ठाउँ ठाउँमा। काहीँ के अरे प्रसादहरू, काहीँ जुस पानीहरू। यहाँ चाहिँ यस्तो यस्तो बाबाहरू आउँछन् नि। पशुपतिमा यस्ता यस्ता बाबाहरू आउँछन् है गाइजहरू। अनि यति पछि लाग्छन् कि कोही कोही त लास्टै पछि लाग्ने हुन्छन् क्या। ए ठाउँ ठाउँमा शिविर, ठाउँ ठाउँमा पानी वितरण। यो पशुपतिमा शिवरात्रिको जस्तो भव्य जात्रा चाहिँ कहिल्यै हुँदैन हो। म यत्रो हिँडिसकेँ, अझै त्यो पशुपतिको गेट पनि पुग्न सकेको छैन, भित्र त परै जाओस् होइन, बाहिरसम्म पनि पुग्न सकेको छैन साथीहरू। जाँदैछु, हेरौँ कहाँसम्म पुग्छु अनि फर्किन्छु फेरि परैबाट नमस्कार शिव भगवान् भनेर टक्क लाएर।
सब चिज त बिकाइएको।
पशुपतिको जात्रा सिद्राको व्यापार भन्थे पहिला पहिला। आमा मामा मामा, कति बजेदेखिको लाइन होला त यो? कति बजेदेखिको लाइन होला यो? यहाँ यस्तो पनि छ फेरि। फाइनली साथीहरू म यहाँ आइपुगेपछि मलाई यो चोकबाट फर्काइएको छ। म अब यतै रिटर्न गएँ होइन। यताबाट चाहिँ बाटो छैन अरे, अब अर्को बाटोबाट आउनु भनेर भनिरहेको छ। तर फेरि अर्को बाटोमा गयो भने अर्को बाटो पनि बाटो छैन भन्छन् के। यस्तै हो यो आजको शिवरात्रिको। म चाहिँ जस्ट रमाइलो हेर्न आएको। अब शिवको त मन मनमै छन् शिव त होइन। यताबाट जानु दिँदैन, नगए नि हुन्छ, मलाई फर्काइदियो माथि पुगेर। अह, मलाई माथि पुगेर फर्केर आएको। अह, काहीँ पनि दिँदैन, यताबाट जानै दिँदैन, मलाई फर्काइदियो। यहाँ धेरै झुकिँदैन थियो बिचरा, तलबाट यत्रो यहाँ माथि आइसकेछ नि, तलै गएर पुरा उता फर्केर जानु रे अब। गाइजहरू म त्यही भएर लाग्यो अब टुई टुई लाएर। म चाहिँ अब फेरि फर्केर जाँदैछु उतै। यस्तै हो आज यही पशुपतिको रमाइलो हेर्नै आएको हो वास्तवमा भन्ने हो भने। लाइन बसेर पूजा गर्न त राति हिजोदेखि नै आउनुपर्छ, सबै पहिलोचोटि आउने मात्र हो लाइन बसेर पूजा गर्ने भने त। हेलो साथीहरू, फाइनल्ली म यो लाइनबाट क्रस गरेर यता भित्र छिरेको छु। तर यताबाट यता भित्र चाहिँ जानु पाइँदैन, तर म चाहिँ एकछिन भयो भने यहाँ पिस हुन्छ भनेर आएको। अनि यति धेरै भिड छ कि पशुपतिमा होइन, तर पहिला पहिलाको भन्दा चाहिँ अझै म्यानेज चाहिँ धेरै राम्रो गरेको रहेछ यतापट्टिको भागमा चाहिँ होइन। जाने बाटो एउटा, आउने बाटो एउटा, सबै त्यस्तो त्यस्तो गरेर छ। अनि अब अर्को यतापट्टिबाट जान मिल्छ भने हेरौँ त्यतापट्टिबाट के हुन्छ, मिल्यो भने त्यताबाट गएर म डाइरेक्ट फेरि फर्किन्छु। तर म यताबाट सिधै तल शान्तिनगर गएर अनि शान्तिनगरबाट गाडीमा जान्छु भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ आजको मेरो यात्रा पशुपतिसम्मको। तर पशुपतिको टुप्पो पनि देख्न नपाई फर्किनु पर्ने स्थिति आयो। अघि एउटा बाजेले यहाँ टिका चाहिँ लगाइदिनु भएको थियो। जस्ट म अब फर्किँदैछु घर। अब हेरौँ यताबाट जाँदा अलिकति त टुप्पोसम्म देख्न पाएँ भने चाहिँ म बस्छु होइन, नत्र त म जान्छु। त्यो भित्रबाट ऊ त्यो एक ठाउँमा अलिक खाली देखेर डोरीबाट छिरेर यता भित्र आएको यो भिडियो खिच्नको लागि। यताबाट गएको मान्छेलाई सबैलाई ऊ त्यो परको त्यो छाप्रो भएको ठाउँनेरिबाट फिर्ता पठाइदिएको छ यतै है। त्यहाँबाट चाहिँ छिर्न दिएको छ अनि त्यहाँबाट चाहिँ फिर्ता पठाइदिएको छ क्या। अनि यता चाहिँ पुरै प्रहरीहरू तैनात हुनुहुन्छ। अब मलाई बाहिर पनि निस्किन दिने हो कि होइन थाहा छैन है। अब म भित्र त छिरेँ। अब यो यस्ता यस्ता बाजेहरू आउँछन् यहाँ। ठ्याक्कै शिवै आए जस्तो लाग्यो मलाई त, शिव नै आए जस्तो लाग्यो गाइज मलाई यहाँ। यति धेरै मान्छेहरू भित्रबाट आउने बाटो रहेछ यो उतापट्टिको चाहिँ, अनि त्यही भएर गाह्रो छ यहाँबाट छिर्न चाहिँ। अनि हेरौँ अब म यहाँ तल घाटबाट जाँदैछु, अब छिर्न पाइयो भने चाहिँ जान्छु। त्यहाँ माथि लाइनमा यसरी चाहिँ राखेको छ। यही हो साथीहरू पशुपतिको जात्रा भनेको, सिद्राको व्यापार भन्छ नि पशुपतिको जात्रा, सबैभन्दा ठुलो जात्रा पशुपतिको शिवरात्रिमा लाग्छ। म चाहिँ शिवरात्रिमा नआएको चाहिँ धेरै वर्ष भएको थियो। म साउनमा तिजमा यस्तो यस्तोमा आउँथेँ, शिवरात्रिमा चाहिँ नआएको धेरै वर्ष भएको थियो। लाइन गरेर बसेर पूजा गर्ने भनेको यहाँ पहिलोचोटि आउने मान्छेले मात्र हो, त्यो पनि फुर्सद निकालेर धेरै टाढाबाट आएको मान्छेले मात्र हो लाइनबाट पूजा गर्ने भनेको चाहिँ, नत्र अरूले भनेको चाहिँ आज जस्ट पशुपतिमा आएर टेके मात्र पनि एकदमै पुण्य हुन्छ भन्ने मान्यता छ है। हल्ला खल्ला कति छ हेर्नु न। हेलो साथीहरू, अहिले चाहिँ म यो घाट क्षेत्रमा आइपुगेको छु, यो आर्यघाट क्षेत्रमा। यता पनि यति धेरै मान्छेहरू हुनुहुन्छ। यो चाहिँ मलामी बस्ने ठाउँ रहेछ है। पारी हेर्नु है, पारी कति धेरै हुनुहुन्छ। अनि म चाहिँ अब यहाँ आज कति धेरै हुनुहुँदो रहेछ फेरि यो मृत्यु हुनुभएको नि है, कस्तो राम्रो दिन परेको पर्न त। पारी हेर्नु न कति धेरै, कति धेरै पारी है। त्यहाँबाट जानै देखाइन होला, अनि खाली त भइहाल्छ नि। यहाँ चाहिँ कति धेरै मान्छे पारीपट्टि हेर्नु न, आमा कति मान्छे। यता वारीबाट पारी चाहिँ जानु दिएको छैन जस्तो छ। यहाँ चाहिँ भर्खर गाइजहरू म कस्तो ठाउँमा परेको छु हेर्नु न। गाइजहरू म यस्तो ठाउँमा परेको छु अहिले चाहिँ। यहाँ हेर्नु, यहाँ मान्छेको टाउको मात्र छ। म उता जान सक्छु कि भनेको सक्दिनँ जस्तो छ। अब उतै जाने, पारी जाने। आउनु न, आउनु। मेरो खुट्टा भाँच्यो, झन्डै खुट्टा भाँचेन। हर हर महादेव, हर हर महादेव। यहाँनिर खुट्टा अल्झेर म झन्डै मरिनँ गाइजहरू। विष्णु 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 विष्णु। अहिले उता उता च्यापेर आउनु, यहाँ खुट्टा पर्छ। झन्डै लडिनँ म। यता पेल्छन् क्या, खुट्टा पर्छ। हेलो साथीहरू, अहिले चाहिँ म यो पशुपतिको यो मान्छेलाई पानी खुवाउने ठाउँ हुन्छ नि आर्यघाटको, त्यहाँ आइपुगेको छु। अनि यहाँ चाहिँ मेरो जुत्ता लिनु जानुपर्ने थियो। जुत्ता लिनु जाने बाटै ब्लक भयो क्या। हेर्नु न, यताबाट लाइन छ, उता छ क्या मेरो जुत्ता चाहिँ उता कुनामा छ। अनि त्यही भएर म चाहिँ यो गेटबाट चाहिँ आज यो गेटबाट चाहिँ म गएर दर्शन गरेर आइसकेको छु। यस्तो छ आजको क्राउड चाहिँ पशुपतिको है। अझै यो भिड थिचोल्न नसकेर अनि यहाँ माथि आएर बसेछु। अलिक कम भएपछि जान्छु भनेको, तर कम हुने छाँटकाँट चाहिँ छैन। तर हेरौँ अब अलिकति होलो भएपछि जान्छु म चाहिँ। त्यो भिडबाट बाहिर निस्किन नसक्ने भयो भने।
बेच्नेको भिड त्यत्तिकै छ, उता के के बेच्नेको भिड त्यतै, यता गाडीको भिड त्यत्तिकै छ, यता मान्छे आउने त्यत्तिकै छन्, जाने त्यत्तिकै छन्। भगवान्, यहाँ फेरि गाडीको जाम हेर्नु न, आज फेरि गाडीको जाम कस्तो छ माथि चोकबाट गाडी छिर्ने मान्छे छिर्ने ठाउँ छैन। फाइनली गाइजहरू, म चाहिँ पशुपति घुमेर अब घर जाँदैछु। यो खतरावाला गाडीमा चढेर कति धेरै जाम छ। अब यहाँबाट जाने चाहिँ कति बेर हो थाहा छैन। गाडी चाहिँ चढेँ, तर अब यहाँबाट यो जामबाट निस्किन चाहिँ लगभग 15-20 मिनटभन्दा पनि बढी लाग्ला। तर अझै लाइन हेर्नु न, लाइन कति धेरै लाइन हो क्या। यो कहिले पालो आउने र कहिले दर्शन गर्ने हो क्या। शिवरात्रिको दिन दर्शन गर्न आएका मान्छे भोलिपल्ट दर्शन गर्लान् जस्तो छ। र आज त यिनीहरूको पालो आउँदैन क्या भित्र जाने, त्यो भोलितिर आउँछ होला पालो। अब गाह्रो छ यसरी लाइन बसी बसी, के गर्नु, धेरै गाह्रो छ। फाइनली गाइजहरू, हामी गौशालाबाट हिँडेको 14 मिनटमा यहाँ तलको यो गेटमा आइपुगेछौँ। यो बसहरू छिर्न पनि यहाँबाट एकदमै मुस्किल भइरहेछ। यहाँ अन्डरग्राउन्ड पास छ र पनि यति धेरै मुस्किल भइरहेछ। लाइन चाहिँ अहिलेसम्म पनि एकदम धेरै छ। गौशाला पशुपतिको यात्रा गरियो आज, एकदम रमाइलो यात्रा। अब यहाँ अझै पनि यति अहिले चाहिँ 5:30 भइसक्यो, तर पनि यति धेरै भिड छ कि पशुपतिमा सायद पूजा गरेर आज चाहिँ सकिँदैन, भोलिसम्मै पुग्नु पर्ला जस्तो छ। अनि हामी चाहिँ अब जाँदैछौँ कोटेश्वरतिर। फाइनल्ली 23 मिनटमा चाहिँ गाडी अहिले एयरपोर्ट पुग्न आँट्यो। अब चाहिँ म लागेँ घर। आजको भ्लग चाहिँ यस्तै भयो, एकदमै रमाइलो भयो पशुपति यात्रा। ओके साथीहरू, बाई बाई। म चाहिँ फाइनल्ली घर आइपुगेँ होइन। गाडीमा चाहिँ कति धेरै टाइम लाग्यो। अनि मैले चाहिँ सोचेको थिएँ यहाँ आएर धुनी लाउनु पर्छ भन्छु भन्दै भन्दै सोचेर बसेको त म आउनुभन्दा अगाडि नै यहाँ त पुरा आगो बालेर धुनी लाएर उनीहरूले त सक्नु भइसकेछन्। हेलो गाइज, कति छिटो हो क्या म आउँदै थिएँ। ढोका खोल्न छिटो। यहाँ हेर न, यहाँ फेरि मलाई बाहिरै थुनेर राखिदिन्छ एउटीले, छिटो खोल भनेर। खोल मलाई ढोका खोलिरहेको।
यहाँ मान्छेको पुरै दारी डढ्यो नि दिदी यहाँ।
हेलो गाइज, मैले यही सोचिरहेको थिएँ आज शिव धुनी लाउनुपर्छ भनेर, ठ्याक्कै यहाँ चाहिँ टक्क
हामी गीत गाउने मान्छेको कमी र खानेकुरा ल्याउने मान्छेको कमी थियो।
यहाँको कार्पेटको टुक्रो कहाँ फाल्यौ?
उता कुनामा यहाँ मान्छेको दारी डढ्यो यही पुरै
म चाहिँ त्यही उसमै लाउने हो कि के गर्ने
दारी डढेर गालो डढेर केही छैन, जुङ्गा डढेर
पुरै दारी झन्डै दारी नभए भए त गाह्रो सकिन्न रहेछ आज।
ल शिव धुनी फाइनली केले सल्कायो?
यसरी यो पूजा
बत्तीले सल्काउनु भयो कि त्यत्तिकै आग लाइटरले सल्काएको?
के खोइ के केले गरे के थाहा।
बत्तीले बत्ती ल्यायौँ अनि लाइटर बालेर सर्कायौँ।
बत्ती ऊ केही धुपहरूले सल्काउनु पर्थ्यो नि, बत्ती नै ल्याएर हाल्नुपर्छ क्या।
कराईमा बाले होइन त, बत्ती नै हाले।
ओइ मम्मी तपाईँले रङ गर्नुभयो नि, रङ गर्नुभयो नि, यो रङ गर्नुभयो नि।
ल फाइनली हाम्रो शिव धुनी।
यहाँ हातको भित्र पनि पुरै रहेछ, यति पुरै उडाइयो।
गाइजहरू, मैले अघि नै सकाएको थिएँ भ्लग चाहिँ। आशाजी, कस्तो हुँदैछ शिवरात्रि?
हजुर, एकदम रमाइलो मस्त।
के को कमी भइरहेछ?
खानेकुराको तपाईँले ल्याउनुहुन्छ भनेर आश गरिरहेको थिएँ।
कहाँबाट ल्याउनु, म चाहिँ कहाँबाट खोज्नु क्या,
थुक्क लोभी ल्याउँछन् भनेर त्यही आश गरेका छौँ हामीले।
थिएन क्या त्यस्तो।
मम्मी यहाँ हान्नु न, यहाँ चाहिँ के यहाँ चाहिँ हान्नु न।
ल्याउनु भन।
धोनी, शिव धोनी यस्तो धुवा निस्किछ कि खरा खतरा।
हाल न हाल के स्टोरी
यहाँ हेर्नु न, शिव धोनीमा फेरि डढाएको चाहिँ के छ, क्यारम बोर्ड।
त्यो फोटो मोतीले हाले कि हेर न, गीत पनि राखिन त्यो फोटो मात्र हाल्नु।
यहाँ आशा चाहिँ फोनमा व्यस्त छिन्।
यो एडिट नगरे युट्युबमा नहाल्ने यस्तो क्यारम बोर्ड।